गाडी जस्तो लाग्छ, तर त गाडी त गाडी नै हो, गाडीमा तर यो होम बर्गर। कालीगण्डकीको तिरमा आइयो साथीहरू, कालीगण्डकी। साथीहरू फाइनली यो पशुपतिनाथको मन्दिरको छेउ अगाडिको मामा घाँस कति धेरै खाडीमा यार। यो साथीहरू बच्चा बच्चीले पिसाब गरे जतिकै पानी आइरहेछ यहाँ। ल र काले काले दिदीहरूको छोरीहरू हप्सिनी भान्जीहरू कुद्दैछन्। हेलो सम्पूर्ण साथीहरूलाई स्वागत छ मेरो यो अर्को नयाँ भिडियोमा। आज चाहिँ शुक्रबार, कतार आएको 5 वर्ष भयो, शुक्रबार छुट्टी पाएको यो पहिलो पटक मैले। ट्याक्क गइँदैछ अल के भन्छ अरे कर्निक्स मेलातिर यी साथीभाइ चट्ट। ल अब यता चट्ट लाएर हाम्रो साथीभाइहरू पूर्ण सर, शिवलाल सर, लाल भाइ अनि हाम्रो यता निरञ्जन के अरे अब निरञ्जन सर, ट्याक्क 5 भाइ भएर लाग्यो। सल्यानी ब्रदर उहाँ हुनुहुन्छ। ल हामी चाहिँ लागिँदैछ। यताको अवस्था यस्तै छ है। यो चाहिँ म काम गर्ने बिल्डिङ, यहीँ तल चाहिँ लुलु छ, यहीँ काम गरिन्छ। घाम धेरै छ कतारमा गाइस। आमामामा यो मे हो, आज मे 12 तारिक हो। गर्मी चाहिँ साह्रै नै छ है गाइस यो कतारमा, लास्टै गर्मी छ यार, साह्रै गर्मी छ। त्यही पनि अब घुम्न हिँडेको गाइस कर्नेसतिर देख्न सक्नुहुन्छ। यता रोड बिजी छ। शीतल शीतलतिर आएर भयो भने भ्लग बनाउन छोड्नुहुन्न गाइस। भ्लगर प्रिदेव जोशीको भाषालाई चाहिँ सापट्टि लिने भने एकजना साथी सुट्टा किन्न जानुभएको छ उतातिर, सुट्टा मार्ने रे यस्तो गर्मीमा। सरी गाइस, सुट्टा लिन जानुभएको छ भनेको रिचार्ज लिन रहेछ है, रिचार्ज लिन, उहाँ सुट्टा खानुहुन्न रहेछ। हाम्रो केटाहरू कोही पनि सुट्टा पुट्टा केही खाँदैन। ल हाम्रो चार भाइ साथीभाइहरू, म चाहिँ हल्का भ्लगिङ गरिरहेको छु। हाम्रो पूर्ण सर, हाम्रो अनि शिवलाल सर, ए यस्तो
हाई। अल कतार, म चाहिँ नवलपुरदेखि।
ल यस्तै छ साथीहरू, रमाइलो छ। ए चट्ट लगाएर भिडियो खिच्न चाहिँ छोड्नुहुन्न साथीहरू, गर्मी धेरै छ कतारमा। ल गाइस फाइनली यो ग्रान्ड मल चाहिँ आइपुग्यो, ग्रान्ड मल। अब कर्नेस जानको लागि चाहिँ धेरै छैन, लगभग 2-3 मिनटको दुरीमा चाहिँ कर्नेस पुगिन्छ। त्यहाँ अगाडि देखियो फेरि तरबार गेट। साथीहरू खाली भयो रोड, अब भागिहाल्नुपर्छ किनकि अहिले ढिलो गऱ्यो भने यहाँ फेरि टमाटर किच्या जस्तो किच्याउन सक्छ। भागिहाल्नु गाइस। ए खाली रोड छ, खाली रोड छ, भागौँ साथी हो, रोड क्रस गरौँ। टमाटर किच्या जस्तो किच्याउँछ फेरि। यो रह्यो कतारको तरबार गेट। ल हामी चाहिँ तरबार गेटको ठाउँमा आइएछ, तरबार गेट अगाडि छ यी साथीहरू। यी गर्मी साह्रै नै छ, तैपनि अब छुट्टीको दिन घुम्न त पर्यो। साथीहरू अगाडि जाँदै हुनुहुन्छ। आहा यहाँ त धेरै शीतल रहेछ यार, मल टक्क माथि घामबाट आएको, आहा मजा भयो यार। सेट। साथीहरू इरानी मार्केटको छेउ आइयो। इरानी मार्केट अलिकति परतिर चाहिँ इरानी मार्केट छ है। शीतल भयो यार, अहिले त मजा भइरहेछ, मजा एकदम टक्क लाएर मजा आइरहेछ, मजा। ल हाम्रो सर चाहिँ एटिएमबाट पैसा निकाल्न जानुभयो। ल धेरै पैसा निकालेर आउँदा छिट्टो, ल दुवा ब्याङ्कबाट। ल कर्नेस आउनु लाग्यो गाइस। साथीहरू इरानी मार्केट आइयो। त्यो पारी देखिने ठुल्ठुला बिल्डिङ चाहिँ कर्नेस हो, कर्नेस। चट्ट लगाएर ल साथीहरू चरा यति राम्रो राम्रो चरा यार, कति धेरै चरा साथीहरू।
अस्ति आज हामीले यस्तो यस्तो ठाउँ बेलुका आउनुपर्छ, मान्छे कमै
पहिला पहिला आउनु भएको थिएन तपाईँ?
फर्स्ट टाइम।
हत्तेरी यार।
यो क्या हो? यो तल के आउने नि?
कछुवा।
ल चराचुरुङ्गी हेरेर पनि आइयो। अब टक्क लगाएर कतै ग्रोसरीमा गएर चाहिँ चिसो चिसो लिएर चाहिँ जाने कार्यक्रम गर्ने भनेर यहाँ साथीभाइसँग सल्लाह भयो। ल साथीहरू छिटो आऊँ छिटो आऊँ, यसो ग्रोसरीतिर जाउँ। साथीहरू ग्रोसरीको खोजीमा चट्ट अखडाको खोजीमा। ल साथीहरू इरानी मार्केटभित्र पुरा ग्रोसरी खोज्दै हिँडेको। ए पानी पनि पानी तिर्खा लागिरहेछ, के गर्ने गाह्रो छ है। साथीहरू आधी घन्टाको पर्खाइमा खोजेपछि चाहिँ पानी फाइनल्ली भेट्यो है। पानी चाहिँ पेल्नै पर्छ यो गर्मीमा, एकदम गर्मी छ यो कतारमा चाहिँ, त्यही भएर पानी चाहिँ फाइनली यो पशुपतिनाथको मन्दिरको छेउ अगाडिको परेवा जस्तै यहाँ इरानी मार्केटमा चाहिँ परेवा भेट्यो साथीहरू। यो चाहिँ हाम्रो नेपालको पशुपतिनाथ मन्दिरको छेउमा पनि यस्तै परेवा रहेको छ। म चाहिँ पशुपतिनाथ गए जत्तिकै महसुस भयो साथीहरू। ल हेर्नु त, ल फाइनल्ली आइयो पशुपतिनाथको मन्दिर अगाडिको परेवा। साथीहरू यो कर्नेस आइयो है। कर्नेसमा चाहिँ यस्तै छ, रमाइलो हरियाली, कस्तो आनन्द, मनै शीतल पार्ने खालको। हेर्नु त, गर्मी भयो भने मन चाहिँ शीतलै गराउँछ यसले चाहिँ। यता पानी बोक्ने जिम्मा चाहिँ मैले। कर्नेसमा साह्रै राम्रो हरियाली, उता पार्यो कर्नेस, हेर्नु त कति रमाइलो छ, सुन्दर संसार, सुन्दर संसार छ यता हेर्नुहोस्। उता पठानी दाईहरू छन् फेरि ल्याएर, पठानी भेनाहरू, चोर भेनाहरू। तर हामीले फेरि पुरै धारा भेट्यो साथीहरू। ल ल ल ल ल, चिसो पानी एकदम ल ल ल साथीहरू, ल धारा हो, ल ल ल ल राम्रो यसलाई चाहिँ साथीहरू फ्रेस भइराख्नु भएको छ। यहाँ चाहिँ चिसो पानी छ, पुरै हिमालबाट आएको पानी जस्तै हो यो खाडीको लागि। चिसो पानीले मुख सट्ट धोइयो, फ्रेस भयो साथीहरू। अब चाहिँ ए कर्नेसको हालखबर यस्तै छ है। फ्राइडे साह्रै नै बिजी कर्नेस, साह्रै नै धेरै मान्छेहरू छन् नि। तपाईँले देख्न सक्नुहुन्छ गाडीहरू त्यति नै, मान्छेहरू त्यति नै। डायमन्ड भएको ठाउँमा पनि आइयो, तर पानी खोइ यार आज यार, यो डायमन्डमा पानी छैन त आज, डायमन्डमा पानी हरायो, पानी हरायो साथीहरू। कर्नेस पुरै सुनसान छ त, जति धेरै मैले एक्सपेक्ट गरेर आएको थिएँ त्यति छैन, मान्छेहरू एकदमै कम छन् यी। डुङ्गाहरू त्यता मामा घाँस कति धेरै खाडीमा यार, यो नेपालमा यति पाउन पाए म कति मजाले घाँस हाल्थेँ होला। साथीहरू उहाँ देख्न सक्नुहुन्छ एकदमै प्लेन कति राम्ररी उडिरहेछ, कहिले होला जाने हामी पनि यसरी प्लेनमा यार। त्यो साइडतिर हाम्रो भेनाहरू बसिरहेछन् फेरि, ऊ दौरा सुरुवाल लाएर भेनाहरू छन् है साथीहरू। अगाडि टिकटक बनिरहेछ साथीहरू, टिकटक बनिरहेछ अगाडि हेर्नु सक्नुहुन्छ। यी दुईजना चेलीबेटीहरू, नेपाली चेलीबेटीहरू हुनुहुन्छ। साथीहरू त्यो चाहिँ पानी लिकिङ कति राम्रो पानी टक्क आइरहेछ यार, नुहाउन पाए हुन्छ। बल्ल बल्ल शीतल ठाउँ आइयो यार, कता हो साथीहरू। अब चाहिँ शीतल ठाउँमा बसेर चट्ट पानी पिएर बस्ने हो। साथीहरू पुरै गलेर हेर्नु त, पुरै लहतरन भएर पुरै थकित अवस्था, थकित मुद्रामा साथीहरू बस्नु भएको छ। लाल भाइ त पुरै सुती भ्याउनु भएको छ। ल ठिक छ, ठिक छ, ठिक छ। मलाई पनि साह्रै नै गाह्रो भइसक्यो गर्मीमा हिँड्दा हिँड्दा। यहाँ चाहिँ आइफोन 13 प्रो म्याक्सबाट चाहिँ फोटो खिच्ने काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। लगभग आधी घन्टाको थकाइ पश्चात फेरि टोली अगाडि बढ्दैछ, पानी सानी बोकेर साथीहरू उता हुनुहुन्छ। कोही साथीहरू घरतिर बिजी, कोही साथीहरू आफ्नो आफ्नो काममै बिजी। हाम्रो गन्तव्य अझै पनि छ, भर्खर साढे। ल साथीहरू हामी एकदमै माथि आयो, स्लो मोसनमा एकदम यस्तो रहेछ यहाँको, रमाइलो भइरहेछ। ल साथीहरू हरियाली, रुखै रुख, कति राम्रो हरियाली, अक्सिजन पाउने फ्रेस हावा, आहा कति राम्रो ठाउँमा पो आइयो त हौ आज फेरि। ल भिडियो चाहिँ धेरै लामो हुनेवाला छ साथीहरू, झर्को नमानी हेरिदिनु होला होइन। यस्तै हरि काले काले दिदीहरूको छोरीहरू, हप्सिनी भान्जीहरू कुद्दैछन्, साइकल कि के हो यस्तो यो स्कुटरतिर। न यो खजुर के के हो, खजुरको रुखमा किन यस्तो रातो यस्तो लाएको होला यार।
साह्रै अचम्म लाग्छ। यो के हो? लुङ्गी लगाइदिएको छ यार यो उसमा यार, खजुरको उसमा यार, खजुरको बोटाभरि पुरै यार, यो रुखभरि के हो यस्तो? लुङ्गी हालेको छ लुङ्गी, किन हो र यस्तो यार? ल साथीहरू, शीतल भयो, अब चाहिँ मजा भइरहेछ घुम्नलाई। यस्तै छ, उता समुद्र छ, उता खजुर बोट। ल साथीहरू, रमाइलो भइरहेछ। साथीहरू कता जाँदै हुन्छ यसो आउँ है, मेरो भ्लगमा आउँ है साथीहरू। त्यो हेर्दा चाहिँ गाडी जस्तो लाग्छ, तर त गाडी त गाडी नै हो। गाडीमा तर यो होम बर्गर भनेछ, बर्गरहरू पाउँदो रहेछ, तर साह्रै महँगो, 6 रियल पर्ने। अब होटल रेस्टुरेन्टतिर अनि हाम्रो यो लुलुतिर चाहिँ 6 रियल पर्ने बर्गरलाई त्यहाँ 24 रियल रहेछ। अनि किन्न सकिन्छ, खान सकिन्छ। आमा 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 है तेरी, साह्रै महँगो साथीहरू। यो पनि सानो खालको गाडी, तर यो चाहिँ रहेछ इन्डियन स्विट फुड अरे। हेर्दा ट्याक्कै तपाईँको गाडी छ, गाडी नै हो, तर गाडीमा चाहिँ स्टल बनाएको, ट्याक्क सामानहरू टक्क बेच्ने, यस्तो छ यहाँको बिजनेस। ल साथीहरू, अब फाइनली माछा मार्ने ठाउँमा आइपुग्यो। अब माछा मार्नलाई समुद्रतर्फ लाग्दैछौँ हामीहरू। यो के हो? यो पानी खाने ठाउँ हो साथीहरू, के हो यो? ल उता समुद्र छ, माछा मार्न जाँदैछौँ साथीहरू। अनि दुईवटा साथीहरू चाहिँ उहाँ क्यामेरा खिचेर पुरै फोटो खिचेर बस्नुभएको छ, धेरै नै पर हुनुहुन्छ। ओ साथीहरू आउनुहोस् छिटो। ल फाइनली साथीहरू, बच्चा बच्चीले पिसाब गरे जतिकै पानी आइरहेछ यहाँ। यो के हो, यो के हो यस्तो? कालीगण्डकीको तिरमा आइयो साथीहरू, कालीगण्डकीको तिरैतिर आइयो साथीहरू। पुरै हेर्न सक्नुहुन्छ तपाईँहरू, यता तलतिर चाहिँ कालीगण्डकी छ। यो भनेको चाहिँ कालीगण्डकी हो होइन साथीहरू?
ए बाबा।
साथीहरू चाउमिन आइपुग्यो, चाउमिन अब यसलाई खानुपर्ने हुन्छ हामीले। उता लेमन पनि छ। ल साथीहरू, फाइनल्ली यति बेला चाहिँ रातिको 8 बज्न लागेको छ। अब चाहिँ सबै घुमीफिरी कार्यक्रम पनि सकिएको छ। साथीहरू पनि गलेर पुरै पेदो हुनुभएको छ। एउटा मलयाली रेस्टुरेन्टमा पसेर मजाले खाइयो पनि। अब चाहिँ आफ्नै रुमतिर लागेको साथीहरू। यी साथीहरू पनि लागिसक्नुभयो, च्याप्प अगाइयो, खाइयो, मजाले खाइयो। अब चाहिँ रुमतिर लाग्यो साथीहरू।